नमस्कार, म सागर। म आज हजुरहरूलाई भूतसँगको रात भूतको कथा सुनाउँदैछु। झ्याल ढोका अनि आँखा बन्द गरेर कानमा इयरफोन लगाएर सुन्नुहोला ल। फागुनको महिना, जाडो सकिएर गर्मी सुरु भइसकेका दिन, तर साँझ पख अझै पनि जाडो। आजको मेरो नाइट बसको यात्रा चितवनबाट बिर्तामोडसम्मको। बिहानैबाटको तयारी, दारी कपाल मिलाउने, नुहाई धुवाई, दिउँसो 4 बज्यो। अब बस पार्क जाने तयारी। हिजो किनेको सेतो टी-सर्ट, त्यो टी-सर्ट झुन्डाएको गलामा कालो चस्मा, कालो पेन्ट अनि सेतो जुत्ता, टाउकोमा चमेलीको तेल, छड्के सिउँदो, शरीरमा महँगो बसाएको अत्तरको बासना, मेरो फेरिएको रूप, मान्छे हिरो। एउटा हातमा खैरो विन्डप्रुफ ज्याकेट, अर्को हातमा सुटकेस। अगाडि गएँ, अटो रोकेँ र बस पार्क पुगेँ। पारस बस पार्क मानिसहरूको कोलाहल, कोही जेब्रे झोला, कोही कालो झोला बोकेर यताउता गरिरहेका, बसका हरन ट्याटा र टुटु, बसको चाप, गर्मीको राफ। अगाडि काउन्टर पुगेँ। साँझ 6:30 बजेको एसीवाला बसको, त्यो पनि सोफाको सिट, एको 9 नम्बरको सिट झ्यालतिरको पारिदिनु भने। जता बसे पनि एउटै हो, झ्याल खोल्न मिल्दैन, फुल एसी लगाएको हुन्छ, सोफा सिट आरामदायी हुन्छ भन्दै सम्झाउँछ काउन्टरवाला दाइ। घडी हेरेको 5:30 भएछ, अझै 1 घन्टा छ बस आउन। बाहिर निस्किएँ, एक प्लेट चिकन मोमो खाएँ, एउटा बोतल पानी लिएँ। 6:30 भयो, बस आयो। सुटकेस डिक्कीमा हाल्न सहचालकले लग्यो। म एको 9 नम्बर अर्थात् झ्यालपट्टिको सिट छोडेर यतापट्टिको सिटमा बसेँ। मानिसहरू भरिँदै गए, बस लगभग भरि नै लाग्यो, तर म निरको सिट खाली नै भयो। बसभित्र पुरै साइलेन्ट, महँगो सेन्टको बास्ना, छुँदा दाग लाग्ला जस्तो बसको सिट, सोफाको आराम, अलिकति एसीको आवाज। म त्यहीँ निदाएछु। म खासै बसमा निदाउने मान्छे होइन, त्यही पनि आज के भएको झुम्म निदाएछु। सायद कम्फर्टेबल सिट र दिउँसोको थकानले होला। एकछिनपछि बिउजेँ, बाहिर हेरेँ, बस पर्सा पुगेछ। मेरो खाली 10 नम्बरको सिटमा एउटा केटी देखेँ, भित्र सेतो सर्ट अनि बाहिर कालो ज्याकेट, ड्रेसअप लगभग मैसँग मिलेको, अनुहारमा चमक, टिलिक्क परेको कपाल। यति राम्रो केटी मैले जिन्दगीमा आजसम्म देखेको थिइनँ। मैले झ्यालको पर्दा खोलेको थिइनँ, तर तिनीले पर्दा खोलेर झ्यालबाट हेर्दै थिइन्। मेरो मोबाइलमा रिङटोन बज्यो। मोबाइल खोल्तीबाट झिकेँ। फोन घरबाट मम्मीले रहेछ। म बस चढिसकेँ, पर्सा पुगिसकेँ भनेर फोन राखेँ। बोल्दा फोनमा बोले पनि ध्यान उतै थियो अनि हलचल केही छैन, सिर्फ झ्यालबाट हेरेको मात्र देख्छु। म छोरा मान्छे, त्यो पनि अविवाहित, मन नै त हो, बोलाउन मन लाग्यो। तपाईँ कहाँसम्म नि? जवाफ आएन। नसुनेर होला भन्ने लाग्यो। फेरि भने, मिस तपाईँ कहाँसम्म हो नि? फेरि पनि जवाफ आएन। सोचेँ अब यति राम्रो मान्छे के को बाल दिन्थ्यो मलाई। मोबाइल झिकेँ, आफ्नो अनुहार हेरेँ। ए आज त म पनि हिरो छु नि, भाउ खोज्छस् भने ठिक छ मनमनले भने। नजर यता फर्काएँ, हेर्दिनँ भन्छ, आँखा त्यहीँ छ मेरो। त्यही झ्यालबाट बाहिर मात्र हेरेको छ, मोहनी नै लगाए यार। पेन्ट पनि मेरो जस्तै कालो छ, जुत्ता पनि पक्कै सेतै होला। बोल्ने बहाना हुन्छ भनेर तल हेर्न खोजेँ, आँट आएन। उसको नजर मतिर पर्यो भने म नराम्रो लिन्छ। फेरि त्यसरी शिरदेखि पाउसम्म हेर्न न मेरो गर्लफ्रेन्ड न मेरो बुढी। बसको लाइट निभ्यो, सबैतिर अँध्यारो छायो एक्कासी। तर उसको मुहार कति पनि मलिन छैन। ए यति भरभराउँदै कस्ता बाबुआमाले पाए होलान्। एकछिन मनमा कुरा खेल्यो। मेरो टाउको एक्कासी गरुङ्गो भए जस्तो भयो। सायद एसीको चिसोले होला भनेर एसी बन्द गरेँ। अझै ठिक भएन, बरु आँखा चिम्लेर सुत्दा ठिक होला भनेर आँखा बन्द गरेँ। मलाई के भएको, यस्तो निदाएछु, कता कता हेटौँडा आयो भनेको सुनेको थिएँ, नत्र केही थाहा पाइनँ। एकैचोटि खाना खान बस निजगढ रोकेछ। मोबाइल झिकेर हेरेको राति 10 बजिसकेछ। मानिसहरू भिडभाड गरेर झर्दै गरेको देखेँ। साइडको सुन्दरीलाई हेरेको देख्दिनँ, कति छिटो झरिसकेछ। मोमो खाएर हिँडेको, खाना खाने मन थिएन, त्यही पनि ती सुन्दरीलाई कतिको हाइटी रहेछन् अनि जुत्ता चाहिँ मेरै जस्तै छ कि नै बुझ्न मन थियो। अनि बसबाट झरेँ, यताउता खोजेँ, कतै छैन। मानिसहरू खाना खान बसे। हाम्रो सँगै 3वटा अरू नाइट बस पनि रोकेको रहेछ। मानिसको भिडभाड, त्यसको बावजुद पनि खोजेँ, कतै देखिनँ। बस स्टार्ट गर्यो, सबैजना बसे। म पनि सिटमा गएँ। त्यो केटी त्यहीँ छ। सोध्न मन थियो, खाना खान जानु भएन वा कति बेला आउनुभयो, तर त्यो बोल्दिनँ, लाठीलाई के बोलाउनु भन्ने लाग्यो। अनि चुप्प लाएर उसैलाई हेरेर बसेँ। उसैलाई हेरिरहेको मन चञ्चल भएको छ। बसको बत्ती निभ्यो, फेरि अन्धकार। त्यतिकैमा उसको कपाल मेरो गालामा पर्यो। त्यो कपालका छिर्काले गालामा छुँदा छुट्टै खालको महसुस भयो। भित्रैबाट आनन्द, कतैबाट हावाको बेग आएको जस्तो। बाहिर हल्लिएका रुखका पात, उताबाट आएका बस ट्रकका बत्ती आँखामा पर्यो। आँखा चिम्ले, फेरि त्यही कपालको छिर्काहरूले छोइदिए हुन्थ्यो नि जस्तो भयो।
थोरै टाउको उनीतिर ढल्काएँ। उसको काँधको थोरै भागसम्म मेरो टाउको पुग्यो। अलि अडेस लागेको जस्तो गरेँ। उताबाट पनि टाउको ल्याएर उसको र मेरो कपालका छिर्काहरू रमाइरहेका छन्, त्यही आनन्दित हुन्थ्यो। उसको टाउकोमा अडेस लाएर सुतेको छु, हात बाँधेको छु। मलाई कपालको छिर्काहरूले छुँदा मात्र स्वर्गीय आनन्द भएको थियो। अब त झन् उनको काँधमा मेरो पुरै टाउकाको भाग अनि मेरो टाउको माथि उनीको टाउको, यसरी नै टाउको जुदाउँदै यात्रा बढिरहेको थियो। उनको कपालका छिर्काहरूले मेरो घाँटी सबै छोपेको थियो। मलाई गिज्जाइरहेका थिए ती कपालका छिर्काहरूले। मुटुमा छुट्टै खालको बेग थियो। मैले आँखा खोलेर हेर्न सकेको थिइनँ, तर मेरो साथमा उनी हुँदा मैले संसार जितेको फिल भएको थियो। एउटा मनले भन्थ्यो अब यति क्लोज भइसकियो कि अब त बोलाउँछु। फेरि अर्को मनले भन्थ्यो त्यसै मनको लड्डु पाकेको छ तेरो मनमा। ऊ निन्द्रामा छ र थाहा नभएर निन्द्रामा टाउको जुडाएर सुतेको छ। त्यही पनि इटहरी आउने बेला भइसक्यो, अब बिहान हुन्छ अनि बोल्नु पर्ला। मनले त्यही सोच्यो। आँखा बन्द छन् तर मन खुल्ला। थाहा थियो बिहानैबाट काममा जानु छ, अब सुत्छु। तर उसका कपालका छिर्काहरूले मलाई निदाउन दिँदैनथ्यो। बिहान पख झपक्क निदाएछु अनि उठेको झ्यालमा टाउको पुगेछ। यसो टाउको छामेको फलाम जस्तो भएको छ। गरुङ्गो। आँखा तिरमिराउन थाले। एक घुड्की पानी खाएँ, अझै ठिक भएन। ती सुन्दरी पनि थिएनन्। मलाई चक्कर लाग्यो, म त्यहीँ बेहोस भएँ। बिहान 7 बजे बिर्तामोड बस पुगेछ। म अचेत अवस्थामा रहेछु। मलाई सहचालक भाइले नजिकैको मेडिकल लग्नुभएछ। काकरभित्ता जाने बस भएकाले ड्राइभर दाइले प्यासेन्जर लिएर जानुभएछ र सहचालक भाइलाई मेरो जिम्मा लाउनु भएको रहेछ। मेरो दिउँसो 1 बजेतिर होस आएछ। होस आउँदा मेरो टाउकाभरि पट्टी बाँधिएको थियो। मैले सोधेँ। उहाँले हजुर बेहोस भएर यहाँ ल्याएको सर? मैले प्रश्न गरेँ। मलाई अरू दिनभन्दा अलि अजीब लागेको थियो त्यो दिन। अनि सोधेँ, मसँगै बसेको एउटा बहिनी थियो, त्यो बहिनी कहाँ ओर्लेको नि? सहचालक अचम्म मान्दै सोध्छन्, को बहिनी? हजुर चितवनबाट एक्लै आउनुभएको? एको 10 नम्बरको सिट चितवनबाटै खाली थियो। त्यही पनि त्यसरी केटाकेटी हामीले कहिल्यै राख्दैनौँ नाइट बसमा। म झसङ्ग भएँ। अनि बल्ल मेरो आँखा खुल्यो। अब चाहिँ सोचाइमा परेँ, कस्तो एकोहोरो भएको रहेछु म। म पहिल्यै गएर सिटमा बसेको थिएँ। पछि झ्यालपट्टिको सिटमा आएर केटी बस्नु। केटी त्यो सिटमा जान मिल्दैन थियो, किनकि मेरो खुट्टाहरूले दिँदैन थियो। त्यो केटी कसरी झ्यालको सिटमा पुग्यो? खाना खान जाँदा मभन्दा अगाडि कसरी ओर्लियो अनि कसरी मभन्दा छिटो आएर बस्यो? म टोलाउँदै थिएँ। फेरि सहचालक भन्छन्, सर हजुरलाई भ्रम परेको हो, हेर्नु त हजुर केटीलाई अडेस लाएर सुत्या भन्नुहुन्छ, तर हजुरको टाउको झ्यालको डन्डीमा परेर सबै टाउकोमा फोका फोका भएको छ। राति म पछाडि सिट खाली भयो भनेर सुत्न जाँदा हजुर त्यही झ्यालको डन्डीमा अडेस लाएर सुतिरहनु भएको थियो। सहचालकले जे भने पनि मेरो साथमा एउटा केटी थियो। त्यो कपालका छिर्काले लागेको अहिले पनि याद छ मलाई। त्यो महसुस मात्र थिएन, त्यो रातको मेरो यात्रा भूतसँगको थियो। त्यति सुन्दरी मेरो आँखाले घात पायो होला र मेरो मनले थिएन। एकैछिनमा त्यति उत्कर्षमा पुगेको मेरो माया, मैले त्यो रात देखेको सपना सबै भूतसँगको थियो। मेरो आँखा घात हुन सक्छ तर मन थिएन। मैले थाहा नै पाइसकेँ त्यो भूत नै थियो। मैले त्यो रात भूतसँगै यात्रा गरेको थिएँ। मेरो भूतसँगको रात आज पनि म नाइट बसमा यात्रा गर्नु पर्यो भने कहिल्यै यसरी एक्लै यात्रा गर्दिनँ। साइडको टिकट लिएको मान्छे छ भने मात्र टिकट लिन्छु र यात्रा गर्छु। हिजो नाइट बसमा फेरि बिर्तामोड जानुपर्ने भयो र फेरि त्यही याद आयो। भूतसँगको त्यो रात मेरो मानसपटलमा सधैँ रहिरहनेछ। आज बिर्तामोड आइपुगेर फेरि त्यो रात सम्झेर अहिले यो कथा लेख्दैछु। रातिमा लेख्न नसकेर अहिले दिउँसोमा यो कथा लेखिरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनु ल। अनि अर्को कुरा, त्यसरी लोकल बसमा यात्रा गर्दा विचार गरेर यात्रा गर्नुहोला। धन्यवाद।